सर्वप्रथम जेन्जी आन्दोलनका वीर शहीदहरू, वीर शहीद योद्धाहरूलाई नमन गर्दै हामी हाम्रो घाइतेको तर्फबाट सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत गरी अनि आजको प्रोग्राम चाहिँ उहाँहरूको हाम्रो राष्ट्रिय परिवर्तन पार्टीका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ राजेश पटेलज्यू, जसले उहाँले चाहिँ एउटा जिम्मेवारी लिएर अब चाहिँ रोडमा होइन सदनमा गएर चाहिँ हाम्रो आवाज र उठाउनुपर्छ भनेर चाहिँ उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो। त्यसले चाहिँ हामी घाइतेहरूको चाहिँ एकदमै मन छोएको छ। सँगसँगै उज्यालो नेपाल पार्टीको माननीय अध्यक्ष कुलमान घिसी उहाँलाई पनि उहाँहरू दुवैजनालाई हाम्रो घाइतेको तर्फबाट चाहिँ एकता भएकोमा धेरै धेरै हार्दिक बधाई। हामीले जसरी विकल्प पार्टीहरू जसरी उदाउँदै हुनुहुन्छ उहाँहरू सामु सबैजनासँग पनि हामी उहाँहरूले चाहिँ हाम्रो जुन हामीले 23 र 24 गते घटनामा चाहिँ गोली खाएर जसरी हामीले योगदान बलिदान दिएको थियौँ त्यो कुराहरूलाई चाहिँ सबै पार्टीको कार्यकर्ता होस् अथवा नागरिकहरूले चाहिँ हाम्रो नामलाई चाहिँ दुरुपयोग गरेर चाहिँ कुनै राजनीतिमा भित्रिनु होला। अपेक्षा छ यो विकल्प पार्टीहरूले चाहिँ अब आउने निर्वाचन पछाडि यो पनि एउटा विकल्प निकास दिलाउने त हो। निर्वाचन पछाडि पनि उहाँहरू जसरी उहाँहरूले पनि हाम्रो माग मुद्दाको लागि सम्बोधन र कार्यान्वयन गर्नुको लागि उहाँहरूले लड्नुहुन्छ भन्ने अपेक्षा छौँ। यो साथसाथै आजको चाहिँ हामी स्पेसली हाम्रो राजेश घाइतेलाई हामी साथ समर्थकको लागि आएको हो एज अ घाइतेको रूपमा। भोलिका दिनमा हामी यदि हाम्रो घाइते जेन्जी नेपाल संस्था नै आउनुपर्छ भने पनि हामी आउनुलाई तयार छौँ। यदि उहाँहरूले चाहिँ एकता भएर हाम्रो आवाज र निकास व्यवस्थापन र विकास गर्न सक्नुहुन्छ भने हामी त्यसको लागि पनि हामी रेडी छौँ। हाम्रो घाइते जेन्जी नेपालको संस्था पनि उहाँहरूको पक्षमा स्ट्यान्ड लिनेछौँ। यो सँगसँगै अनि आज चाहिँ हाम्रो के थियो भने हामीले सम्झौता गरेका थियौँ 142 जनाले जुन सरकारसँग, वर्तमान सरकारसँग 10 बुँदे मागको चाहिँ सम्झौता गर्नु त गरायो, तर 142 जनाबाट चाहिँ कसैले पनि यसलाई सम्बोधन र कार्यान्वयनको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा सम्झौताको अभियान चलाएन। त्यस पछाडि हामी चाहिँ किन चुप लागेको छौँ त? हिजोको दिनमा हामी एकचोटि त चुकिसकेका छौँ। यो अन्तरिम सरकार बनाउँदै गर्दाखेरि जो हुनुहुन्छ दाइ उहाँले पनि चुकाएको पनि हो। किनभने उहाँ आफूले पनि भन्नुभएको थियो ल्याक अफ नलेज र म्यानुपुलेट भयो भनेर। त्यो बेलामा पनि उहाँले एउटा सम्झौता गराएको भए यो वर्तमान सरकारसँग हामी राजेशजी लगायत हामी घाइतेहरूले दुःख पाउँदैनथ्यौँ। हाम्रो अहिले आएर पनि एउटा व्यवस्थापनको कुरा त परै जाओस्, हामीले पाउनुपर्ने हक अधिकार जुन भ्रष्टाचारको विरुद्धमा लड्न गएको थियो 23 र 24 गते कति घाइतेहरू र जेन्जीहरू युवाहरू त अझै पनि जेलमा बस्दै हुनुहुन्छ, खोइ त न्याय पाएको छैन नि त। तैपनि हामी विश्वास गर्छौँ यो एकता भएको छ उहाँहरूको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी, उहाँले हाम्रो मागहरूलाई सम्बोधन र कार्यान्वयन गर्छ भन्ने हामी आशावादी छौँ, हामी आशा गर्छौँ घाइतेको तर्फबाट। अनि हामी चाहिँ उहाँसँग चाहिँ आज यो सम्झौता, अब कुलमान ज्यू हुनुहुन्न, उहाँको समयको व्यस्तताको कारणले गर्दा चाहिँ उहाँ यहाँबाट निस्किनु भइहाल्यो। उहाँसँग चाहिँ पछि हामी कुनै समयमा छलफल गरे पछाडि यो 10 बुँदे राजपत्रमा निक्लेको हाम्रो सम्झौता चाहिँ गराउँछौँ। आज चाहिँ यही विषयमा हामी हाम्रो अध्यक्षज्यू राजेश आफै पनि घाइते हुनुहुन्छ, उहाँसँग चाहिँ यो सम्झौता गराउन लागेको छ। हामी चाहिँ यो अभियान चलाउँदैछौँ। सबै हामीले निर्वाचनमा हेरेको 146 पार्टी दर्ता भएको रहेछ। सबै पार्टीसँग चाहिँ हामीले प्राय उदाउँदै गरेको अहिलेको पार्टीमा चाहिँ हामीले निवेदन बुझाइसकेका छ, खबर पनि दिएको छ। सँगसँगै जुन पुरानो दलको पार्टीहरूलाई पनि हामी सम्झौता गराउँछौँ। जसले गर्दैन हामी आफै प्रत्यक्ष नै थाहा हुन्छ कि उहाँले सम्झौता गराउँदैन भने गर्दैन भन्ने खालको रेस्पोन्स दिन्छ भने उहाँहरूले हाम्रो जुन माग मुद्दा छ त्यो जिम्मेवारी बोक्दैन भने हामीले थाहा पाउँछ। त्यो भएको कारणले गर्दा चाहिँ जसले जिम्मेवारी बोक्छ हाम्रो अब आउने निर्वाचन पछाडिको सरकारमा जो जाँदै गर्दै हुनुहुन्छ उहाँले काँधमा लगेर जिम्मेवारी लिएर हिँड्छौँ भने हामी सधैँ घाइतेहरू साथ सपोर्टै छ। यदि यो निकासको लागि विकल्प हो भने यही कुरालाई अगाडि बढाउँदै अब यो हस्ता सिग्नेचर गर्ने चाहिँ यहीँ हाम्रै राजेशजी घाइतेबाट नै सुरुवात गर्छौँ। लाग्छ यसरी नै उहाँले अघि भर्खरै एउटा म्यामले भन्नुहुँदै थियो, बत्ती बालेर मुरली बजाएर चाहिँ अभियान गर्दै यो देशलाई चाहिँ निकास दिने वातावरण चाहिँ सिर्जना गराउँछु भनेको थियो। उहाँको कुरालाई पनि हामी एकदमै धन्यवाद भन्न चाहन्छु। सँगसँगै हाम्रो राजपत्रमा निक्लेको 10 बुँदे मागलाई पनि तपाईँहरूले आशा अपेक्षा राखेर हाम्रो घाइतेको तर्फबाट जुन अब आउने नयाँ सरकार अथवा त्यो सदनमा गएर चाहिँ हाम्रो हक हित अधिकारको लागि चाहिँ तपाईँहरूले हाम्रो आवाज उठाउन सक्नुहुन्छ भन्ने विश्वासको साथ हामी यो कार्यक्रम, यो हस्ताक्षर सम्झौतालाई चाहिँ अगाडि बढाउनेछौँ। धेरै धेरै धन्यवाद।